फरक कथावस्तुमा तयार भएको नेपाली चलचित्र आँखाको टिजर सार्वजनिक भएको छ। टिजरले काठमाडौँको बागमती नदी किनारको सुकुम्बासी बस्तीको दयनीय अवस्था र यसलाई सरकारले हेर्ने दृष्टिकोणलाई मार्मिक ढङ्गले चित्रण गरेको छ। केही समय अघि काठमाडौँका विभिन्न नदी किनारमा टहरो बनाएर बसोबास गर्दै आएका सुकुम्बासीहरूको संरचनालाई महानगरले बलपूर्वक हटाउन प्रयास गर्दा उत्पन्न झडप र आन्दोलनको स्मरण टिजरले गराउँछ। वर्षौंदेखि सरकारका लागि टाउको दुखाइको विषय बनेको सुकुम्बासी व्यवस्थापनको मुद्दालाई फिल्मले उठाएको छ। टिजरले फिल्मको दृश्य भाषा बलिरहेको छनक दिन्छ। टिजरको अन्त्यमा एउटा संवाद राखिएको छ, यिनीहरूले गर्दा यो सहर गनाइसक्यो। निर्देशक जोन एन्जलले यसको कथा, पटकथा, लेखन र निर्देशन आफै गरेका छन्। निर्देशक एन्जलले काठमाडौँ महानगरका प्रमुख बालेन शाहले खेपिरहेको यतिबेला ज्वलन्त मुद्दालाई फिल्मको कथावस्तु बनाएका छन्। टिजरमा चलचित्रका सबै प्रमुख कलाकारलाई परिचय गराइएको छ। चलचित्रमा स्मिता लामिछाने, आरके मेहता, निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा मुख्य भूमिकामा स्मिता लामिछाने र आरके मेहता देखिन्छन्। लामिछानेले यसअघि 12 27, म राजेश हमाल लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन् भने आरके मेहता यसै चलचित्र मार्फत डेब्यू गर्दैछन्। उनले यो चलचित्रको लागि आफ्नो 15 किलो वजन घटाएका थिए। रङ्गमञ्चमा लामो समय सक्रिय मेहताले शिल्पी थिएटरमा जेसिमो बेटा भर्सन, कोमा, माझिबा लाखे, नारी, के लाग्यो हालकाले, येल्लो कमेडी जस्ता थुप्रै नाटकहरू गरेका थिए। उनी हारजित बीच, जिउँदो आकाश नाटकका अभिनेता तथा निर्देशक पनि हुन्। उनले इटालीमा एकाडेमिया डेल आर्तेमा फिजिकल थिएटरको डिप्लोमा गरेर त्यही प्रशिक्षण पनि दिएका थिए। इटालीमा पनि उनले धेरै प्रदर्शनहरू गर्नुका साथै नेपालको Mandala theatre, Kantipur film academy, NFDC, पिफिटमा पनि वर्कसप दिएका थिए। ढाका टोपी फिल्मस, कार्यक्रम नेपाल, साइलेन्ट एक्ट र ट्राइडेन्ट कन्सेप्टको सहकार्यमा यो चलचित्र निर्माण गरिएको हो। सम्पादन कृष्ण भण्डारीले गरेका छन् भने छायाङ्कन आलोक शुक्लाको रहेको छ। आरआर फिल्म्सले यसको वितरण गर्दैछ। पब्लिसिटी डिजाइन रोयल भीमसेन ट्राइडेन्ट कन्सेप्टले गरेका छन्। यो फिल्म असोज 11 गतेबाट प्रदर्शनमा आउँदैछ। यो चलचित्र सुपर डुपर हिट होस्, हाम्रो पनि अग्रिम शुभकामना। धन्यवाद।